बुहारी नानीले भर्खरै कुलो खनेकी। यस्तो हुन्छ त, अलिक यस्तो हुन्छ। खन्नु आउने मान्छेले फेन।
चिल्लो गराउने गरी चिल्लो गराउन अर्को अरू चिल्लो नगराउने गरी अर्को त गराउनु आउनु पऱ्यो नि त मलाई।
So guys, good morning, sewa, namaste, welcome, welcome back, welcome again to my new video and vlog. म सेलिना राई। आज फेरि पनि new day, new video, new vlog लिएर तपाईँहरूसम्म आइपुगिसकेको छु हैन। अनि आज चाहिँ अलिकति धेरै दिनहरू पछाडि मैले नयाँ भिडियो बनाएको छु नि त, नभए एकदमै बासी भिडियो बासी भिडियो लगाइरहेको थिएँ मैले हैन। अनि साथीहरू, आज चाहिँ एकदमै नयाँ बिहानीको सुरुवात सँगसँगै नयाँ भिडियोको स्टार्ट गरेको छु मैले। अनि म धेरै दिन ग्याप बसेँ, धेरै दिन भिडियो बनाइनँ होइन, तर त भिडियो त लगाइ नै राखेको छु। तर कस्तो भने पुरानो भिडियोहरू मैले लगाएँ नि त, अनि पुरानो भिडियो मसँग यति धेरै स्टोक थियो क्या, अनि त्यही भएर मैले पुरानो भिडियोहरू लगाएँ। अनि के सोचेँ भने पुरानो भिडियो बासी भिडियो लाउनु त्यति मजा पनि हुँदैन रहेछ क्या होइन। अनि त्यो भएको भएर चाहिँ मैले अब एउटा भिडियो छ मसँग, आज त्यो लाउँछु, ठिक्कै यो भोलिलाई एडिट हुन्छ नि त। अनि त्यो सोचेर अब चाहिँ एकदमै ताजा ताजा भिडियो मात्रै बनाउनु पऱ्यो भन्ने सोचेर एक दुई दिन मैले भिडियो बनाइनँ। अनि त्यसपछि आज भिडियो बनाउँदाखेरि चाहिँ साथीहरू मलाई एकदमै होइन कति धेरै टाइम पछाडि भिडियो बनाए जस्तो, कसरी सुरु गरौँ जस्तो भइरहेको थियो क्या मलाई। हातमा कोदाली पनि छ। आज चाहिँ म खन्नु भनेर यहाँ आइसकेको छु होइन। अस्तिदेखि बर्खा लाग्यो बर्खा लाग्यो भन्दैछु, तर खनेको चाहिँ छैन। योपल्ट लास्टै ढिलो गरियो साथीहरू, खन्नु लास्टै ढिलो भयो। हेर 22 कि कति भइसक्यो। माथि ड्याडी र मम्मी ऊ माथि हुनुहुन्छ, पाठाहरू पनि उफ्रिरहेको छ। ऊ म जस्तै गर्दैछ हौ त्यो पाठा त। अनि बाहिर बुहारी र भाइ चाहिँ सुतिरहेको थियो, अहिले उठेर आउँछ होला। अनि बुनुलाई भात पकाउने छ भने राखेको, भात सात पकाएर स्कुल जा भनेर। सो गाइस, आजको दिन हामी खेत खन्नेवालामा छौँ। अब भने हामी यसरी खन्नु थालिसकेको छौँ। अनि यहाँ हाम्रो घरको एकदमै अल्छे मान्छे पनि आइपुगिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यसले गीत बजाइरहेको थियो क्या, अनि मैले गीत मार भनेको, गीत बजायो भने कपिराइट आउँछ नि त। मैले तल्लो गरेर खनिसक्दा यो आएको थियो।
मैले यो गरेर खनिसकेँ, तैँले त्यो फोक्का भर्खर त्यो पनि के गरेको
अनि अनि मैले यो फोक्टा पनि खनिसकेँ।
बोलेको हो कि होइन?
फेरि बज्यो त तेरो गीत त। सो गाइस, अनि यता छिर हाम्रो बुहारी नानी, अनि बुहारी नानीले भर्खरै कुलो खनेकी। यहाँ भित्ता खन है बाबा भनेको त उनीले तल कुलो बनाइछिन् बिचरा होइन। यस्तो नि त, उसले काम गरेको छैन नि त, उसले काम गरेको छैन नि त होइन। एकदमै सुखामा हुर्केको त रहेछ नि त ऊ चाहिँ। अनि खाना पनि पकाएर भित्रभित्रै दिन्थ्यो अरे। अनि अब यहाँ आएर उसले दुःख पाइरहेछ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ कि सुख पाइरहेछ
त्यो थाहा छैन।
थाहा छैन। खन्दा कस्तो भइरहेछ,
रमाइलो रमाइलो लागेको सुरु सुरुमा भएर
सुरु सुरु भएर रमाइलो भइरहेछ। सो अब चाहिँ हामीले आजदेखि स्टार्ट गऱ्यौँ होइन साथीहरू। मम्मी र ड्याडी माथि जोत्दै हुनुहुन्छ, म त खासै राम्रो त खन्दिनँ। तेरो पनि त हरियै नै देखिरहेछ हौ। यी हेर्नु त साथीहरू, उता पनि त हरियै त देखिरहेछ नि होइन। त्यो माथिको आएको थियो। यहाँ पहिला हाम्रो आँप थियो पो त साथीहरू, कत्रो ठुलो बोट थियो, ढालिदिएको त्यहाँबाट नमिठो हुन्छ भनेर ड्याडीले ढालेर काठहरू काटेर त्यसले घर पनि बनाइसक्यो।
2082 सालको चाहिँ स्टार्ट भयो है आली बाजो।
स्टार्ट भयो अलि बाजो एकदमै आजदेखि।
के गर्नु?
अरू बेला त जोडिसकिहाल्थ्यौँ यो बेला, अहिले त छैन साथीहरू। के भएको के गरेको गरेको, अब के गर्नु, यस्तै छ। टोयलेट चाहिँ बल्ल साथी बनाइसक्यो, टोयलेटको ढलन गरिसक्यो हिजो, तर मैले भिडियो भने बनाइनँ किनकि मेरो मोबाइलमा चार्ज थिएन साथीहरू। एकदम लाइन गएको गएकै गर्छ, लाइन गएको गएकै गर्छ। त्यही भएर यो दीपक खड्कालाई अर्कोचोटिदेखि भोट दिउँला। दीपक खड्कालाई भोट त तर हामीले दिएको त होला है, दिनु त के गर्नु होइन। ल खाना खाना, म भिडियो बनाउँछु दामी। ल ल ल बल गर्दै खान न, पात हिँड्छ बल।
भरे गर्न आउनु।
तर किन कालो कालो देखिरहेछ हौ, ब्राइटनेस कम भयो कि के भयो साथीहरू, एकदमै कालो देखियो त। त्यो हामी फेरि एक एक गरामा पस्छौँ है, फेरि डन्छौँ नि हामी त यसरी।
बुहारी एक गर, उपर भाइ एक गर, यहाँ म एक गर।
या बाहुबली
बाहुबलीको कहाँ यस्तो हुन्छ त, अलिक यस्तो हुन्छ त। अँ यहाँ हेर्नु न फेरि, यहाँ हेर्नु न साथीहरू, फेरि
पेन
खन्नु आउने मान्छेले फेन लिएर आएको छ। अब बुझ्नुभयो होला नि तपाईँहरूले होइन? बिचरा अनि फेन त बोकिन्छ,
नानी
बिस्कुट पनि लिएछ रमपम। किन यो रमपम चाहिँ लिएको? रमपम मिठो लाग्छ र? चिया
यत्रो चिल्लो चाहिँ बनाउनु पर्दैन है।
ऐ
जे अनि मैले गराएको छु तपाईँलाई के भन्छ? केही प्रब्लम
केही प्रब्लम?
होइन?
Very very problem,
कति खायो यति धेरै ढुङ्गा?
much much problem. हाल्नु हुँदैन त रानी।
बाई बाई।
यसले चाहिँ कपाल काटेको हेर्नु न साथीहरू, अस्तिको भ्लगमा देख्नु भएको थियो नि, अनि कपाल काट भनेको खोइ
गाई गोरु
सासु भेट्न जाँदा कपाल काटेको रे,
अँ
सासूलाई पट्टाइदिउँ भनेको पट्टिएन, कपाल काटे झन् साह्रो त्यहीँ पो
सासु त तरुनी नै रहेछ साँच्चै,
लडाइँ झगडा गर्नु खोज्नु भयो
झापड त दिएन होला नि त।
कहिलेको लडाइँ झगडा गऱ्यो फेरि नहुने
गरेर काँधबाट झन्
के गएको है साथीहरू।
यहाँसम्म होइन?
दुईटा हातले यता र यता पक्रेर
ल त्यो त उँधो फ्याँक्दै तर हुन्छ होला त्यतै पनि।
तपाईँलाई उठाउनु सक्ने मेरो पावर त छैन।
मै उचालिदिन्छु।
स
उँधो बनाउनु भएको
अबदेखि भनेको चाहिँ हाम्रो दिन नै यस्तै हुन्छ साथीहरू, जुरुक्कै उठ होइन, अनि खन्नु आइज, अनि खन, अनि जा, अनि भात पका, तिहुन पका, अनि खा, फेरि गोठाला जा, बेलुका आइज, भात तिहुन पका, गोठाला जा, त्यस्तै हुन्छ।
चलो बिस्तारै
अनि हाम्रो एउटा दाना पनि छ, रुद्राक्ष व्यापार गर्दै हुनुहुन्छ भने हाम्रोमा आउनु होला
त्यो चिल्लो बनाउनु पर्दैन
मलाई अब त्यो अलिअलि चिल्लो गराउने आउनु त के गराउनु त?
तपाईँहरू, एकदमै उयो गर्नु के भन्छ, ठेक्का लिनु आउनु होला हाम्रोमा। फेरि यहाँ चाहिँ घर झगडा हुँदैछ है, घर झगडा बाजारमा देखाइदिन्छु यस्तो
मलाई आउँदैन क्या त्यो गराउन। चिल्लो गराउने चिल्लो गराउने गरे, अब चिल्लो गराउन आयो अर्को, अरू चिल्लो नगराउने गरे अर्को त गराउन पनि आउनु पऱ्यो नि त। मलाई जे आउँछ त्यही गराइरहेको छु।
यस्तो चिल्लो गर्नु पर्दैन भनेको, ऊ त्यो हाम्रो ऊ त्यो पल्लो जस्तो गर्दा पनि हुन्छ।
खेतमा अलिक राम्रो भयो।
त्यही त गर्न आएन कुरा त्यो हो के।
यहाँसम्म चाहिँ उसले कुलो खनेको थियो,
तर मैले
यहाँबाट यस्तो खन्नु भने अनि अँ फेट फेटमा फेट फेट खन है भनेको थिएँ।
आएर
अनि म त्यो गएर खन्नु थालेँ, आफ्नै सुरमा म के के सोचिरहेको थिएँ भरे यसो हेरेको त कुलो पो खनिसकेको,
पानी पो बग्दै
पानी पो बग्दै रहेछ साथीहरू। ल अब हामी यहाँ खन्नुपर्ने हुन्छ एकदमै। यहाँ हेर्नु न हाम्रोमा फलेको भेन्डा बैगुन। अरे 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 त्यहाँ गोरुको यस्तो हुँदैछ, तल छ बाहिर हेर्नु कम्ता फलेन छ यो, कहाँ ल्याउने हौ? यता त होइन होला नि त, यहीँ राख्छु। म गोरु छेक्न जाँदैछु साथीहरू। अरे यो पनि तर्सियो। हे यस्तो फटाहरू छ नि यिनीहरूलाई त, तिमीहरूलाई त यस्तो त गरिन्छ अनि यस्तोले कसरी जोत्नु हौ? अहिलेको साल एकदमै दुःख पाउनु पर्यो। फेनको हावा खाने कि? फेनको हावा खाने कि ड्याडी?
ल ल अरू जाइज कुनै छ छेउ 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 छ धेरै त ल
यस्तो त गरिन्छ नि। अहिलेको सालको गोरुहरू ठिक छ र साथीहरू होइन? हो गरा फेरि यत्रो यत्रो हुन्छ, त्यत्रो गरामा धन्न बिचराहरू हुनु त। ड्याडी र मम्मीले छेक्दै छेक्दै नि गर्दैछ क्या अघिदेखि। यिनीहरूलाई अहिलेकै साल त आएको हो नि त, त्यही भएर यहाँ छ हाम्रो मुनिमा। आऊ आऊ अरे भाग्नेको इला न मुनि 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 मुनि। यो चाहिँ अस्ति नै यसको चाहिँ भुँडीमा किरा परेको छ कि साथीहरू, अनि अस्ति एक दुई दिन उचालेको नि त। नगर्न, आउन यहाँ, आउन यहाँ, आउन, कस्तो हौ। अनि यो चाहिँ अलिक मान्छ, त्यो अर्को त झन् जङ्गली जत्तिकै छ, चारवटा छ देख्नु नि। हाम्रो उस्तो यस्तो फेरि हाम्रो बाख्रा जहिले खैरो हुन्छ पो त। आइज मुनिमा, आऊ मिनी, भरे अरू गोठाला गएको बेला आइज न, त्यति बेला। अनि तेरो अरू गोठाला गएको बेला त मान्छेको छेउमा आउँछ पो त। के गर्नु साथीहरू, यस्तै छ। त्यहाँ ड्याडी मम्मी जोत्दै हो हुनुहुन्छ। उफ, यहाँ छ नयाँ बेहुला र बेहुली। इन्दीको बिहे हुँदैछ भोलि, इन्दीको बिहे हुँदैछ भोलि साथीहरू। ओह उह, यहाँ त जुम गरेर देखिरहेछ त, परस्टै स्पष्टै, जुम गरेर परस्टै स्पष्टै देखिरहेको छ त भने।
हजुर
यो यहीँ राखिराखिदिन्छु म। सो गाइज वेल, हामी अब कहाँ जाँदैछौँ त भन्दाखेरि हामी जानुपर्ने हुन्छ अब एकदमै कहाँ ल। त्यहाँ ड्याडी र मम्मीलाई चाहिँ दुःख दिँदैछ। अनि छोराहरू चाहिँ खनेर किन ड्याडीलाई भन्दै हुनुहुन्छ होला कि फेरि यो चाहिँ नामको मात्रै मान्छे, यसले बिहे मात्रै गरेको हो कि साथीहरू, बच्चै छ कि यो, केही जान्दैन यसले। अनि त्यही भएर के हुँदैछ भने जोत्नु त राम्रो गोरु चाहिँ जोत्नु जान्दैन, त्यो त झन् सिकाउनु पर्ने छ। अनि सिकाउँदाखेरि गोरुहरूलाई चाहिँ जस्तो सिकाए पछि त्यस्तै हुन्छ अरे क्या। अनि गराहरू यस्तो सानो सानो छ नि त साथीहरू, त्यही भएर ड्याडीले सालै पछि गोरु किन्नुहुन्छ नयाँ, अनि सालै पछि दाउनुहुन्छ, अनि सालै पछि बेच्नुहुन्छ क्या, सानो गोरु चाहिन्छ भनेर। लिनुहोस् छ्या,
रिस उठ्दो। पानी खाने?
ओइ त्यो गीत बज्यो यार, सेट
आफै घिच्नु, आफै घिच्नु।
खाऊ न लु। कस्तो लाग्यो मैले ल्याएको पानी?
मिठो मिठो।
पानीको कुनै स्वाद हुँदैन है।
मिठो र नमिठो कस्तो हुँदैन पानी, मिठो र नमिठो हुँदैन। त्यसो भए किन फ्रिजको पानी मागी मागी खान्छस्? छि, हेरौँ हामीले खनेको एक गरा, दुई गरा, तिन गरा, चार गरा यति खनिसक्यौँ। परदेखि पो आएको त यति।